शिक्षा सेवा प्रा.स. पाँचौं तहमा सोध्न सक्ने नमुना प्रश्न उत्तरहरू। नम्बर 1 मा समाजमा नयाँ मूल्यको खोजी कुन सामाजिक कार्यले गर्दछ? अप्सनहरू रहेका छन् परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य। यसको सही उत्तर रहेको छ प्रगतिशील कार्य। त्यसैगरी नम्बर 2, तलका मध्ये कुन शिक्षाको वैकल्पिक उपाय नेपालमा प्रयोग भएको छ? अप्सनहरू रहेको छ कार्यक्रमगत शिक्षा, पत्राचार शिक्षा, खुला विश्वविद्यालय, योजनाबद्ध शिक्षा। यसको सही उत्तर रहेको छ खुला विश्वविद्यालय। तेस्रो नम्बर रहेको छ व्यवहार परिवर्तन नै शिक्षा हो। यसले शिक्षाको कुन अर्थलाई जनाउँछ? अप्सनहरू शिक्षाको व्यापक अर्थ, शिक्षाको वास्तविक अर्थ, शिक्षाको विश्लेषणात्मक अर्थ, शिक्षाको शाब्दिक अर्थ। यसको सही उत्तर रहेको छ शिक्षाको विश्लेषणात्मक अर्थ। नम्बर 4 रहेको छ माध्यमिक तहको पाठ्यक्रम कुन पटमा रहेको छ? मिश्रित, एकल, बहुपद, एकल र बहुपद। यसको सही उत्तर रहेको छ एकल। नम्बर 5 मा रहेको छ सही जोडा मिलाउनुहोस्। पाठ्यक्रम सिकाइको योजना हो, पाठ्यक्रम एउटा धमनपथ हो, पाठ्यक्रम अनुभवको प्रतिक्रिया हो। यसको सही उत्तर रहेको छ पाठ्यक्रम सिकाइको योजना हो, हिल्डा तावा। पाठ्यक्रम एउटा धमनपथ हो, रोबर्ट उचिल। पाठ्यक्रममा अनुभवको प्रतिरूप हो, फोबेल। नम्बर 6, बालबालिका सम्बन्धी ऐन 2048 मा कति वर्ष मुनिका बालबालिकाहरूलाई अपराधको लागि कुनै सजायको व्यवस्था गरिएको छैन? 10 वर्ष। शिक्षा ऐन 2048 अनुसार पूर्व प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? 4 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिइने शिक्षा। त्यसैगरी नम्बर 8 रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कहिले घोषणा गरिएको थियो? 2028 वैशाख 3। नम्बर 9, कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनेर चिनिन्छ? पदम शमशेर। बाल अधिकार हनन हुन सक्ने मुख्य कारण कुन हो? अशिक्षा। नेपालमा बालबालिका सम्बन्धी नियमावली कहिले बनेको हो? विक्रम सम्वत 2051। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्र कहिले जारी गर्यो? 1948 डिसेम्बर 10। पेडागोजीले मुख्यतया कसको अध्ययन गर्दछ? शिक्षण विधि। शैक्षिक व्यवस्थापनभित्र योजना निर्माण, अनुसरण, नेतृत्व, कार्यान्वयन पर्दछन्। यस वाक्यमा शैक्षिक व्यवस्थापनभित्र नपर्ने पक्षहरू तलका मध्ये कुन हो? अनुसरण र कार्यान्वयन। शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रिया पर्दछ? योजना बनाउने, निर्देशन दिने, निर्णय गर्ने, नेतृत्व गर्ने। नम्बर 16, कुनै पनि शैक्षिक कार्यक्रमको राम्रो शिक्षा हुने आधारहरू त्यस कार्यक्रमको अभिन्न अङ्गका रूपमा कुन सामग्री हुनुपर्दछ? श्रव्य र दृश्य। शैक्षिक सामग्री छनौट गर्दा निम्नमध्ये कुन कुरामा ध्यान दिनुपर्छ? शैक्षिक सामग्री सकेसम्म शिक्षक विद्यार्थीहरूबाट नै निर्मित हुनुपर्छ। शैक्षिक सामग्रीहरू पूर्ण सही आकृतिका हुनुपर्छ। शैक्षिक सामग्रीहरू विषय र पाठ अनुकूल हुनुपर्दछ। माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। नम्बर 18, सिकाइ उपलब्धिमा आधारित भएर गरिने शिक्षण तलका मध्ये कुनसँग सम्बन्धित छ? उद्देश्यको सिद्धान्तसँग सम्बन्धित छ। सर्वप्रथम परियोजना विधिको प्रयोग कहिले भएको थियो? सन् 1908। तल दिएका मध्ये शिक्षा मनोविज्ञानको क्षेत्र तलका मध्ये कुन होइन? सामाजिक परिस्थिति। शिक्षाविदका अनुसार उत्तर बाल्यावस्थाको विशेषता तलका मध्ये कुन हो? बाल समूह उमेर। 2 वर्षदेखि 6 वर्षसम्मको विकासात्मक अवस्था कुन हो? शिशु अवस्था। पानी पर्दा छाता ओढ्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? प्रतिक्रिया। विश्वव्यापी मानवाधिकारको घोषणा पत्रमा छोराछोरीलाई दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई दिएको छ? आमा बुवा। साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन सजिलो हुनु कुन स्थानान्तरको उदाहरण हो? सिकाइको सकारात्मक स्थानान्तरण। समान तत्त्व सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? थोर्नडिक। आफ्नो काम आफैले अभिवृद्धि हुने डडरलाई डडर उत्प्रेरणा भनिन्छ। आफ्नो काममा आफै अभिवृद्धि हुने व्यवहारलाई आन्तरिक उत्प्रेरणा भनिन्छ। विद्यालय डडर सानो हो। विद्यालय एउटा सानो समाज हो। तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको उद्देश्य कुन होइन?
विद्यार्थीलाई कक्षा चढाउनु। नेपालमा एसएलसी को प्राविधिक तथा व्यावसायिक शिक्षामा लेटर ग्रेडिङको प्रयोग कसले निर्धारण गरेको थियो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। कुनै कार्यक्रम कार्यान्वयनलाई निरन्तरता दिने वा नदिने बारेमा निर्णय लिनका लागि तलका मध्ये कुन मूल्याङ्कनले समेट्छ? सन्दर्भ मूल्याङ्कन। शिक्षकहरूको निवृत्ति भरण, उपदान, औषधि, उपचार खर्च आदिको व्यवस्था गर्ने निकाय कुन हो? विद्यालय शिक्षक किताबखाना। सामुदायिक विद्यालयका शिक्षकका लागि कति रकम बराबरको शाब्दिक जीवन बीमा गर्ने व्यवस्था गरिएको छ? 1 लाख। सुत्केरी बिदा कति पटकसम्म मात्र लिन पाइनेछ? पटक छैन। शैक्षिक तथ्याङ्क 2075 अनुसार आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति रहेको छ? 92.7%। शैक्षिक तथ्याङ्क 2075 अनुसार पूर्व प्राथमिक शिक्षाको अनुभव लिई कक्षा 1 मा भर्ना हुने विद्यार्थीको प्रतिशत कति रहेको छ? 66.9%। शिक्षक सेवा आयोगको अध्यक्षका लागि नेपाल सरकारले विशिष्ट श्रेणीमा कति अनुभव गरेको हुनुपर्नेछ? अनुभव प्राप्त 38 रहेको छ। नेपालको राष्ट्रिय गान कति अनुसूचीमा दिइएको छ? अनुसूची 2। नेपालको संविधानमा सरकारी कामकाजको भाषा कुन हुने व्यवस्था छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। राष्ट्रभाषा भन्नाले नेपालको संविधान अनुसार कुनलाई जनाउँछ? नेपालमा बोलिने सबै मातृभाषाहरू।